म चाहिँ धर्मलाई भगवान्प्रति विश्वास गर्ने मान्छे हो र मेरो जीवनमा म जुन जुन जग्गामा पुगेँ त्यो जग्गाको ठुल्ठुलो मन्दिरहरू मैले दर्शन गरेको छु। जस्तै जम्मू एन्ड कश्मीरमा म वैष्णोदेवी मन्दिरमा पुग्न सकेँ। त्यति बेला म सर्भिसमै थिएँ, मेरो ड्युटी जम्मू एन्ड कश्मीरमै थियो र त्यहाँबाट हामी साथीहरू जम्मू एन्ड कश्मीरको जुन चाहिँ वैष्णोदेवी मन्दिर वहाँ हामी जान सक्यौँ। त्यो मन्दिर जाँदाखेरि त्यति बेला यस्तो बाटोहरू बनिएको थिएन, हेलिकप्टर पनि थिएन, त्यस्तो कुनै साधनै थिएन। एउटै साधन थियो, त्यो खच्चरमा चढेर जाने आउने। तर हामी खच्चरमा चढ्यौँ। हामी बिहान 5 बजे हिँडेको, यस्तै 11-12 बजे हामी पुगेको थियौँ र दर्शन गरेर फर्किँदाखेरि म तल जहाँनिर कटराको जुन चाहिँ नदी छ त्यो नदीमा आइपुग्दाखेरि चाहिँ 2 बजेको थियो र वैष्णोदेवी मन्दिरमा पुगेँ। तर मैले त्यति बेला महसुस गरेँ, आज म त आइपुगेँ, साला मैले मेरो बुढी र मेरो नानीलाई मैले ल्याउनु पाएको भए कस्तो हुन्थ्यो होला भनेर मैले मनमा सोचेको थिएँ र त्यो सोच्दै म घरबाट फर्किएँ। त्यसको ज्यादा 6 या 3, 2 महिना 3 महिनाको बादमा होला म घरमा छुट्टी आएको थिएँ। आउँदाखेरि मैले फेरि मेरो बुढिया र मेरो मिसेस र मेरो छोरी डिक्कीलाई लिएर मैले जम्मू एन्ड कश्मीर गएको थिएँ। त्यति बेला चाहिँ मैले मेरो मिसेस र मेरो छोरी डिक्कीलाई पनि लिएर म पुग्नु सकेँ। तर त्यहाँ सोचेको कुरो चाहिँ नहुने कुरो होइन, त्यहाँ हामीले जे सोचेको हुन्छ त्यो कुरो चाहिँ पुग्दो रहेछ। त्यस कारणले गर्दा मैले सोचेको थिएँ मेरो मिसेस र मेरो छोरीलाई मैले ल्याएको भएदेखि कस्तो हुन्थ्यो होला, आज म एक्लै छु भनेर मैले सोचेको थिएँ। तर त्यो सोचेको चाहिँ सेकेन्ड टाइम मेरो मिसेस र मेरो छोरी डिक्कीलाई मैले, छोरी मेरो डिक्की 6 महिनाको थियो, त्यस बेला मैले उहाँलाई लिएर म पुगेँ। त्यो मेरो मनको इच्छा चाहिँ त्यहाँबाट पुग्यो। यो चाहिँ भयङ्कर एउटा सत्य भन्ने कुरो चाहिँ छ। फर्केर आउँदाखेरि चाहिँ एकदम म 1 बजे 1:30 बजे म तल आइपुगेको थिएँ। त्यो चाहिँ कसरी भन्दा म आफ्नो एकदम उसमै थिएँ, त्यति बेला स्टामिना मेरो थियो हो। त्यति बेला मैले अब मेरो डिपार्टमेन्टबाट अनआर्म्ड कम्ब्याट कोर्स मैले गरेको, पिटी कोर्स मैले गरेको थिएँ, फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर पनि कोर्स गरेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ म त्यति बेला फिट थिएँ र जब फर्किँदाखेरि चाहिँ म मेरो अगाडि एकजना लेडी हुनुहुन्थ्यो, त्यो लेडी पनि स्मार्ट, त्यो लेडी कुद्दै आउँदा झर्नु हुँदै थियो र म पनि अब उयो नै थिएँ र म पनि जुन चाहिँ वैष्णोदेवी मन्दिरकोबाट माथि भैरवको जुन चाहिँ बडी थियो त्यहाँबाट दर्शन गर्दाखेरि चाहिँ म रनिङ गरेर तल कटरा आइपुगेको र म धेरै आएर त्यहाँ बसेँ, साथीभाइहरूलाई पर्खेँ र त्यसले गर्दा पनि त्यस्तो मन्दिरहरू धेरै गएँ म। अब अजमेरको जुन चाहिँ ख्वाजा छ अहिलेको, त्यहाँ पनि मैले दर्शन गरेँ। चामुण्डा माई त्यही हुनुहुन्छ, चामुण्डा माईको दर्शन पनि गरेँ। पुष्कर धाम भइको ठुलो पुष्कर धाम 100 कुन कतिवटा मन्दिर छ त्यहाँनिर, त्यहाँ पनि मैले दर्शन गरेँ। त्यस्तै प्रकारले यता आएर कामाख्या माई गुवाहाटीको उहाँ पनि मैले दर्शन गर्न पाएँ। र यस्तो ठुल्ठुलो ठुल्ठुलो मन्दिरहरूमा म दर्शन गर्दै हिँड्दै दर्शन गर्दै हिँड्दैछु। अहिले पनि घरमा मेरो घरमा म आफ्नो छेसमहरू छ, हाम्रो दार्जिलिङको जति पनि पहाडमा भएको देवी देवताहरूलाई म बिहान बेलुका पुकारेको हुन्छु। हाम्रो महाकाल बाबा छ है, हाम्रो सिङसेल धामको देवी, शिवधुराको देवी माताहरू, मामबडेको जुन चाहिँ शिव मन्दिरहरू छ, यो मन्दिरहरू सबै म पुकारेर हिँड्छु। त्यसले गर्दा सायद हुनसक्छ मलाई त्यस्तो जग्गा जग्गामा अलिकति उयो पनि लियो होला, कता कता छनक छनक क्या तर्साउने त्यस्तोहरू।
तर मैले सट्टै भगवान्लाई सम्झिँदाखेरि त्यो कुरो हटिहाल्थ्यो। र मलाई अलिकति कहाँनिर मलाई अलिकति उयो भयो भन्दाखेरि चाहिँ सुकियाको जुन चाहिँ माथि के अरे रिसोर्ट छ नि, त्यहाँ चाहिँ हामी विनय तामाङको इलेक्सनको टाइममा त्यो रिसोर्टमा हामी बसेको थियौँ। र त्यहाँ बस्दाखेरि चाहिँ मान्छेले भन्नुभएको थियो, सुनेको थिएँ अलिकति, यहाँ तर्साउँछ, दरवाजाहरू खोलिदिन्छ, गेट खिड्कीहरू खोल्छ भनेर सुनेको थिएँ। र 3-4 दिन बस्दाखेरि त्यति मलाई अनुभव भएन। तर पछि गएर सबै साथीहरू छाटाछुटी भयो र अब एक दिन त म रुममा एक्लै सुत्नु पर्यो। त्यति बेला चाहिँ मलाई महसुस भयो कि दरवाजा खोलेको जस्तो, अलिकति केही घाइघुइ भएको जस्तो भयो। र नेक्स्ट डेमा चाहिँ त्यहाँ म सुत्नु सकिनँ र तल्लो रुममा चाहिँ रतन थापा सुत्नु भएको थियो र रतन थापाको छेउमा गएर म सुतेँ। र मलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ भयो। र अर्को कुरो, 86को आन्दोलनमा दिलाराम बागोडा बाटोमा धेरै मर्डरहरू भएको थियो र हामी राति राति हिँड्थ्यौँ यसरी गुटुटु। त हिँड्दाखेरि चाहिँ एक दिन चाहिँ हामीलाई त्यहाँनिर त्यो बाटोमा बाटो छेक्यो, हेर्नुहोस्, हिँड्दै थियौँ, बाटो उज्यालै थियो, जाँदै थियौँ, तर अप्पर झट एकदम प्लाट्टै कालो अगाडि आएर ड्याम्मै बस्दाखेरि त्यति बेला चाहिँ मलाई महसुस भयो कि हा भूत रहेछ यहाँनिर। तर हामी सबैजना त्यहाँबाट भाग्यौँ, ओह्रालो भाग्दाखेरि चाहिँ भाग्यौँ, तल आएर बसेर हेऱ्यौँ, यहाँ चाहिँ भूत निक्लिँदो रहेछ, हो रहेछ भन्ने। यो चाहिँ तपाईँको बिहान पाखाको कुरो हो,
भोरमा।
3-4 बजेको कुरो हो। हामी भागी हिँड्थ्यौँ नि त, जङ्गल जङ्गलमा बस्थ्यौँ। 86को आन्दोलनमा घरमा बस्ने हाम्रो उयै थिएन हो। बाटो मुनि गयो सिपिएमले समातिहाल्थ्यो हो, बाटोमा निक्ल्यो पुलिस सिआरपी यो पञ्चाननको एकदम गाडी ढुइढुई हिँडिरहेको हुन्थ्यो र हामी जुरुक्कै उठ्यो, साथीहरू भेला भयो, जङ्गल पस्थ्यौँ। त जङ्गल पस्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीलाई त्यस्तो किसिमको चाहिँ भयो र त्यति बेला मैले बुझेँ कि अँ हो रहेछ, भूत चाहिँ रहेछ, भूत पनि हुँदो रहेछ, देवी देवताको साथसाथमा भूत पनि हुँदो रहेछ भनेर मलाई त्यति बेला चाहिँ महसुस भयो। र त्यसले गर्दाखेरि अहिले म ठिकै छु, किनभने म अहिले भगवान्लाई पुरा याद गर्छु। जस्तै हाम्रो टपगरको गुरुदेव उहाँ हुनुहुन्छ, म उहाँ गुरुदेवलाई देव गुरुदेव म त भगवान् मान्छु। अहिले मैले यहाँ बोल्दै गरेको उहाँ सबै उहाँलाई थाहा भइसक्यो। उहाँले मलाई धेरै कुरो भन्नुभएको थियो, उहाँले मलाई आशीर्वाद दिनुभएको, उहाँले मलाई तिमीलाई म मान्छे बनाउँछु भन्नुभएको थियो। तर म चाहिँ घमण्डी भएँ या के भएँ, मैले हात जोडेर गुरुदेवलाई भने, गुरुदेव म जो छु यतिकै छु, मलाई यतिकै होस्, यतिमै राम्रो छु। यहाँ भएर यहाँबाट ठुलो भयो भने मेरो साथीभाइ म भुलेको हुन्छु। योभन्दा मुनि गएर पेन्ट फाटेको जुत्ता फाटेको लगाएर हिँड्यो भने थुक्क साला यो आरबी लामा फुर्केको फुर्कै झऱ्यो भन्छ। र म चाहिँ यतिकै मलाई ठिक छ गुरुदेव भन्दाखेरि म अहिले गुरुदेवकै आशीर्वादले गर्दा म यतिको छु।